नमस्ते एभ्रिवान, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। हजुरहरूको सामने चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु है। I hope हजुरहरू जहाँ रहन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला भन्दै हजुरहरू सम्पूर्णलाई चाहिँ welcome back छ है मिस साइनी युट्युब च्यानलमा। अनि अहिले चाहिँ यहाँ यस्तो घाम चर्किरहेछ अनि हामी चाहिँ यहाँ दसैँ आयो है, अनि त्यही भएर हामी चाहिँ यतातिर घाँस काट्न लागेको छ। घाँस काट्दै हजुरहरूलाई देखाउने छु।
काले दङ्गा छोरो न्यु लड्न आएको हो।
उयो काट्ने
म त हट्दैन नि।
भुराहरूले त घुर्की धेरै लाउँछ है।
हो नि।
अब गोरु कहाँ रहेछ।
कति गर्नुहुन्छ?
तर म यो यहीँ राखिदिन्छु है। डोको पनि कति ठुलो लिएको त नि।
डोको ठुलो भएर क्या त्यो चिरोको दाउ त्यहाँ नि, अनि मसिन
चोइटा त चोइटा न मम्मी नमिलाउने चोइटा।
त्यो चिरोको दाउ चाहिँ होस् यतै यता मिलाइदिनु ल।
यो त फुल त फुल्यो भने त कस्तो राम्रो हुन्थ्यो।
काट्दिहालेँ मैले, फेरि बढाइहाल्छ नि।
यस्तो अब पलाउँछ पलाउनु त अग्लो थियो नि पहिला पनि।
अफर होइन नि।
खै बुवाले रोपे हो कि मैले रोपे हो चाहिँ थाहै छैन। बुवाले रोप्नु भयो होला।
के अनि किन तिर्नु त कागज खाना हेर्नु
आमाले टिप्नु भइसक्यो त बिहानै कागती आऊ। हुन्छ।
यता आइज है। नानी जाने बेलामा सम्झा पनि नहुने नि, गएको गयो म मानेन नि, यसो गरी काखमा समाउँदा पनि नमानेको।
हो र, सम्झाउँदा नि मानेन। ए अनि बुहारी रोएपछि सासू पनि सँगसँगै रुनुपर्छ नि, रुयो नि तपाईँ?
ए मेरो आँखामा त झरिरहेको थियो,
झरिरहेको थिएँ? ए हामी त को को रुयो को को रुयो हेर्नै पाएन, आफै आफै रुँदैको ठिक्क।
म त आँखाबाट झरिरहेको थिएँ।
ए भोलि पर्सि नातिनीले उहाँ विदेशबाट आउने बेलामा म जाने बेला बजे पनि रुवाएको थिएँ भने चक्लेट लिएर आइदिन्छ नि त।
ल्याउँछ
ल्याउँछ,
ल्याएर
ल्याइदिन्छु भनिरहेको छ। को को रुको छ सबैलाई चक्लेट ल्याइदिन्छु भन्छु भने नातिनी। मैले पत्या छैन लु भनेछ भने को को रुको छ भनेछ, अनि रुनी जति सबैलाई चक्लेट लिएर आइदिन्छ अरे।
सबै यतै राख्ने
अँ यतै राखिदिउँ न,
सुक्छ नि।
त्यहाँ किन राख्नु त नि, राखेको राखेको।
अनि त खेत भयो कि धेरै।
ल ल रोक्नुहोस्। फाइनली साथीहरू यहाँनिर दाउरा पनि मिलाएर भ्यायो है। यस्तो यहाँनिर घाँसहरू काट्यौँ, घाँस त्यहाँ छ एक डोको। यस्तो भयो पसिना खलखलाएर। यतै मिलाइदेऊ न बच्चा। हामीले चाहिँ दाउरा पनि मिलाएर भ्याइसक्यौँ है। के रे आन्टी? काटेन फेरि, त्यता मासतिरको चाहिँ काट्दै गयो नि। फलेर कि नफलेर आन्टी? फलेर कि नफलेर? यस्तो पसिन पसिन भएर छैन। त्यता त्यो बाटोतिर चाहिँ काटिसकेको थियो, अनि फेरि आन्टी आउनुभयो अनि
यता बाटोतिर नि काट्दै काट, यता नि काट भनेर यहाँ काट्न लाग्यो। मेरो यस्तो हरिबिजोग भए, यस्तो गर्मी छ कि खल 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 पसिना आएर। त्योहरू देख्न सक्नुहुन्छ यस्तो है। यहाँनिर मसिनो फलेको थियो अस्ति नै, कोही फल्दैछ। तर के भने यस्तो भटमास लगाइराखेको छु नि, मेरो त यस्तो थर्र काम। हेलो साथीहरू है, आजको भिडियो एन्ड भ्लग चाहिँ आजलाई यति नै। फेरि भोलि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझमा उपस्थित हुने बाचा गर्दछु। यस्तो आँखाभरि पसिना पसिसक्यो है। अनि आजको मेरो भिडियो चाहिँ यति नै। अब घाँस काट्यो अनि दाउरा नि मिलाइसक्यो। यस्तो गर्मीले टक्क दुखिसक्यो। अनि फेरि भोलि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचा गर्दछु। अनि यतिकै टाइमसम्म मेरो भिडियो एन्ड भ्लग हेरेर माया साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Bye bye.